सबभन्दा पहिले म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। नगर सभासदज्यूहरू, नेपालको संविधान अनुसार स्थानीय तह निर्वाचन 2079 मा निर्वाचित भई कार्य गरेको 2 वर्ष पुरा भई तेस्रो वर्षमा कार्यरत छौँ। हामी दोस्रो कार्यकालको तेस्रो वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। भक्तपुर नगरको चौतर्फी विकासको निम्ति नगरपालिकाले गरेका हरेक कार्यमा नगरवासीहरूको सधैँ साथ र सहयोग प्राप्त हुँदैछ। नगरको विकासको निम्ति विगतदेखि वर्तमानसम्म विभिन्न भूमिकामा रही प्रत्यक्ष र अप्रत्यक्ष साथ र सहयोग गर्नुहुने तमाम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिको नारालाई सार्थक बनाउन, भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउन र भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न हाम्रा अग्रजहरूले देख्नुभएको सपनालाई साकार पार्न हामी जनप्रतिनिधिहरू निरन्तर कार्यरत छौँ। नगरपालिकामा प्राप्त सीमित स्रोत र साधनहरूको अधिकतम सदुपयोग गरी नगरको शिक्षा, स्वास्थ्य उपचार, कला संस्कृति र सम्पदा संरक्षण, सरसफाई तथा विकास निर्माणका कार्यहरू गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितले लेख्नुभएको 100 वर्ष पछिको भक्तपुर पुस्तकलाई आधार बनाएर कार्य गर्दैछौँ। आज भक्तपुर आन्तरिक र बाह्य पर्यटकहरूको लागि आकर्षक गन्तव्य बन्दैछ। भक्तपुरको उन्नति र विकासको निम्ति हामीले धेरै कार्यहरू गर्न बाँकी छन्। संविधान र कानुनले दिएका अधिकारभित्र रही हामीले भक्तपुरवासीहरूको हितलाई केन्द्रमा राखेर कार्य गर्दैछौँ। नाचगानको राजधानी, जीवित सङ्ग्रहालय र सांस्कृतिक नगरको उपमा पाएको भक्तपुर नगरलाई थप उचाइमा पुर्याउन जनतासँग नियमित छलफल गरी हामी जिम्मेवारीपूर्वक काम गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीले जारी गरेको स्थानीय निर्वाचन घोषणापत्र नै हाम्रो काम गर्ने आधार हो। निर्वाचनमा भक्तपुरवासी जनताले आफ्नो अमूल्य मत मार्फत हामीलाई दिनुभएको विश्वास नै हाम्रो काम गर्ने शक्ति वा आत्मबल हो। स्थानीय निर्माणले राष्ट्रिय स्तरको सेवा गर्ने हाम्रो भावना हो। हामीले सोही भावना अनुरूप काम गर्दैछौँ। निर्वाचन घोषणापत्र मार्फत जनतालाई दिएको वचन हामीले एक एक गरी पुरा गर्दैछौँ। नेपालको संविधानले व्यवस्था गरेको 3 तहको सरकारमध्ये स्थानीय तह जनताको सबभन्दा नजिकको सरकार हो। स्थानीय तहप्रति जनताको पूर्ण विश्वास पनि रहँदै आएको छ। जनताको आशा र अपेक्षा अनुसार काम गर्न स्थानीय तहलाई अधिकार सम्पन्न बनाइनु आवश्यक छ। स्थानीय तह शक्तिशाली भएमा मात्र जनताले छिटो छरितो सेवा प्राप्त गर्न सक्छन्। संघीयताको मुख्य उद्देश्य नै अधिकार विकेन्द्रित गरी सिंहदरबारमा केन्द्रित अधिकारलाई स्थानीय तहसम्म पुर्याउनु हो। तर सङ्घ र प्रदेश सरकारहरूको कार्यशैली भने फरक देखिँदैछ। संविधानको भावना र मर्म विपरीत स्थानीय तहलाई कानुन प्रदत्त अधिकार समेत सङ्घ र प्रदेश सरकारहरूले एक एक गरी अपहरण गर्ने कोसिस गर्दैछन्। यो सङ्घ र प्रदेश सरकार सञ्चालन गर्नेहरूमा एकात्मक सोच हुनुको परिणाम हो। संविधानले माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिइएकोमा जिल्ला शिक्षा समन्वय इकाइ खडा गरेर सङ्घले छुट्टै कार्य गर्नु र संसदमा विचाराधीन शिक्षा विधेयकमा जिल्ला शिक्षा कार्यालय स्थापनाको प्रावधान राख्नु यसको उदाहरण हो। सङ्घ र प्रदेशले स्थानीय तहलाई आफ्नै इकाइ जस्तो व्यवहार गर्नु, 2-4 लाखको सासाना योजनाहरू समेत सङ्घ र प्रदेशको बजेटमा समावेश गर्नु, समानीकरण अनुदान बढाउनु पर्नेमा सशर्त अनुदान बढाउँदै लानु सङ्घीयता र संविधानको भावना र मर्म विपरीतका कार्यहरू हुन्। सङ्घ र प्रदेशले लामो समयसम्म संविधानमा रहेका साझा सूचीका अधिकारहरूबारे आवश्यक कानुनहरूको निर्माण नगर्नु, पुरानै ऐनहरू प्रचलनमा रहनुले पनि देशभरका स्थानीय तहहरूले समस्या भोग्दैछन्। स्थानीय तहले राम्रोसँग काम गर्ने हो भने त्यसलाई आवश्यक कर्मचारीको बन्दोबस्त गर्ने अधिकार हुनुपर्छ। अहिले स्थानीय तहहरूले प्रदेश लोकसेवाबाट पठाइएका कर्मचारीहरूको भरमा काम गर्न बाध्य छन्। यसले जनप्रतिनिधिहरूको भावना अनुसार जनताको सेवा हुन सक्ने स्थिति छैन। आवश्यक परे संविधान संशोधन गरेर भए पनि स्थानीय तहलाई कर्मचारी भर्नाको अधिकार दिन सङ्घ र प्रदेश सरकार सभाका माननीयज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। भक्तपुर नगरपालिकाले 2वटा इन्जिनियरिङ कलेजसहित 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरेर देशभरका जनताका छोराछोरीहरूलाई सस्तो र गुणस्तरीय उच्च शिक्षा प्रदान गर्दै आएको छ भने ख्वप विश्वविद्यालय सञ्चालनको लागि संसदबाट विधेयक पारित गर्ने कार्यमा जोड दिँदै आएका छौँ। त्यसैगरी जनताको स्वास्थ्य उपचार सहज उपलब्ध गर्न घरेलु नर्सिङ सेवा, 100 शैय्याको ख्वप अस्पताल सञ्चालन र वडावडामा स्वास्थ्य केन्द्रहरू सञ्चालन गरी सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा पनि प्रदान गर्दै आएका छौँ। नेपालको संविधान अनुसार भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य उपचारसँगै सम्पदा संरक्षण, सरसफाई, विकास निर्माण तथा विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरी व्यापक जनताको हितमा समाजवाद उन्मुख काम गर्दैछ। आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्न स्थानीय बुद्धिजीवी, मजदुर, किसान, महिला, युवा, विद्यार्थी, शिक्षकहरू लगायतको वडा र नगरस्तरीय भेलाहरू सम्पन्न गर्यौं। ती भेलाहरूबाट नगर विकासका लागि महत्त्वपूर्ण सुझावहरू प्राप्त गरेका छौँ। त्यसैगरी अनलाइन र अन्य माध्यमबाट प्राप्त सुझावहरू समेतलाई ध्यानमा राखेर आगामी वर्षमा प्राप्त हुने अनुमानित स्रोत समेतलाई आधार बनाई नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। सङ्घीय संसदबाट ख्वप विश्वविद्यालय सञ्चालन विधेयक पारित गराउन निरन्तर पहल जारी राखिनेछ र विज्ञहरूको टोली बनाई ख्वप विश्वविद्यालय सञ्चालन तयारी समिति गठन गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा विद्यार्थीहरूको माग र समयअनुसार स्नातक र स्नातकोत्तर तहमा नयाँ नयाँ विषयहरू थप गरिँदै लगिनेछ। सिद्धिविधिबाट सम्बोधन प्राप्त ख्वप बहुप्राविधिक अध्ययन संस्थानमा रेडियोलोजी, PHA, pharmacy लगायतका विषयहरूका कक्षा सञ्चालनको लागि आवश्यक तयारी गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको आयोजनामा 2081 साल माघ महिनामा भूकम्प इन्जिनियरिङ विषयमा राष्ट्रिय सम्मेलन र 2082 सालमा भूकम्प इन्जिनियरिङ तथा विपद पश्चातको पुनर्निर्माण शीर्षकमा चौथो अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिनेछ। शिक्षक कर्मचारीहरूलाई उच्च शिक्षा अध्ययन विद्यावारिधि एमफिलमा दिइआएको प्रोत्साहनलाई थप व्यवस्थित गर्दै लगिने निरन्तरता दिइनेछ। त्यस्तै ख्वप कलेज मार्फत पनि अन्तर्राष्ट्रिय सम्मेलनको तयारी थालिनेछ। भक्तपुर नगरपालिकाभित्रका पर्यटन, शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण र संरक्षण, सहकारी, कृषि, खानेपानी, वातावरण, सरसफाई जस्ता विषयहरूको अध्ययन अनुसन्धान गर्नेहरूलाई अनुसन्धान वृत्तिको व्यवस्था गरिनेछ। नगरवासी विद्यार्थीहरूलाई इतिहास, भूगोल, संस्कृति, नेपाल भाषा, राजनीतिशास्त्र, दर्शनशास्त्र, तर्कशास्त्र जस्ता विषयहरूमा स्नातकदेखि विद्यावारिधिसम्म पूर्ण छात्रवृत्ति प्रदान गर्दै आएकोलाई निरन्तरता दिइनेछ र उच्च शिक्षाको लागि प्रदान गर्दै आएको शैक्षिक ऋणलाई पनि निरन्तरता दिइनेछ। अनुसन्धान र सूचना व्यवस्थापन केन्द्र स्थापना गरी उच्च शैक्षिक संस्था तथा अनुसन्धानकर्ताहरूसँग सहकार्य गरी भक्तपुर नगरपालिकाभित्रका विभिन्न विषयहरूको बारेमा अध्ययन अनुसन्धानको व्यवस्था गरिनेछ। शिक्षालाई ज्ञान र सिपसँग जोड्न विभिन्न प्रकारका व्यावसायिक र सिपमूलक तालिमहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि समय समयमा शिक्षकहरूको पुनर्ताजगी तालिमहरू दिइनेछ। विद्यार्थीहरूमा नागरिक भावनाको विकास गर्न नैतिक र व्यावहारिक शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नेपाल भाषालाई स्थानीय पाठ्यक्रम मार्फत विद्यालयहरूमा अध्ययन अध्यापनको व्यवस्था गर्न आवश्यक तयारी गरिनेछ। नेपाल भाषा र लिपि तथा मूर्तिकला, चित्रकला, प्रस्तरकला, सङ्गीत, नृत्य कक्षाहरू क्रमशः सञ्चालन गर्दै लगिनेछ। विद्यालय स्तरमा अध्ययनरत विद्यार्थीहरूलाई स्थानीय जनजीवन, सम्पदा संरक्षण, खेलकुद गतिविधि, सङ्गीत साधना जस्ता अतिरिक्त क्रियाकलापहरूमा सहभागी गर्ने व्यवस्था मिलाइनेछ। साथै समय समयमा हाजिरी जवाफ, निबन्ध, सांस्कृतिक चित्रकला प्रतियोगिता आयोजना गरिनेछ। स्थानीय पाठ्यक्रमसँग सम्बन्धित सन्दर्भ सामग्रीहरूको प्रकाशनलाई निरन्तरता दिइनेछ। समयानुकूल स्थानीय पाठ्यक्रम परिमार्जन गरिनेछ र भक्तपुरका सांस्कृतिक तथा सामाजिक पहिचान झल्किने सांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि आवश्यक तयारी गरिनेछ। विद्यालयले हासिल गरेको नतिजाको आधारमा उत्कृष्ट विद्यार्थी, उत्कृष्ट शिक्षक र उत्कृष्ट विद्यालय घोषणा गरी प्रोत्साहनको व्यवस्था गरिनेछ। मावि तहका शिक्षकहरूमा क्रमशः गणित विद्यालयहरूमा क्रमशः गणित प्रयोगशालाको व्यवस्था गर्दै लगिनेछ। एक विद्यालय एक सम्पदा सरसफाईको नीतिलाई प्रभावकारी बनाइँदै लगिनेछ र विद्यालयहरूमा स्काउट टोली गठन, नियमित स्कुल, नियमित खेलकुद र सांस्कृतिक प्रशिक्षणको व्यवस्था मिलाइनेछ। विद्यालयहरूको गुणस्तर वृद्धिका लागि विद्यालय अनुगमन तथा प्राविधिक सहयोग समितिबाट भइरहेको कार्यलाई समयानुकूल सुधार गरी प्रभावकारी बनाउँदै लगिनेछ। समितिको सिफारिसमा विद्यालयको भौतिक संरचना निर्माणको लागि पनि सहयोगको नीति लिइनेछ।
बाल विकास केन्द्र सञ्चालन गरिएका विद्यालयहरूलाई व्यवस्थित गर्न त्यस्ता विद्यालयहरूलाई सहयोगको निम्ति उपयोग गर्न आवश्यक व्यवस्था गरिनेछ। मेलम्चीको पानी घर घरमा पुर्याउने उद्देश्यले वितरण प्रणालीलाई थप व्यवस्थित गर्ने र नयाँ क्षेत्रहरूमा पनि क्रमशः पाइपलाइनको विस्तार गरिनेछ। नगरवासी व्यक्ति र समुदायलाई आकाशीय पानी सङ्कलन कार्यमा प्रोत्साहित गरिनेछ। भूमिगत पानी डिप बोरिङ गरी गर्ने कार्यलाई नियन्त्रित र व्यवस्थित गरिनेछ। साथै जमिनमुनि पानी पुनर्भरण कार्यलाई प्रोत्साहित गरिनेछ। खेलकुदलाई नागरिक जीवनको एक
जीवन, कला, संस्कृति, नाचगान, बाजागाजा, गीत, सङ्गीतको मौलिकता जोगाउँदै यसलाई प्रतिष्ठाको मात्र नबनाई पर्यटन उद्योगसँग जोडी आय आर्जनको उपायको रूपमा समेत विकास गर्न आवश्यक व्यवस्था हामीले मिलाउँदैछौँ। भक्तपुरका सम्पदा र संस्कृति यहाँको मौलिक विशेषता र पहिचान हो। यसको संरक्षण र सम्वर्धनको जिम्मेवारी बोध गर्दै भक्तपुर नगरपालिकाले यसको संरक्षण गर्दै आएको छ। यस्ता सांस्कृतिक गतिविधिहरूलाई संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि प्रत्येक वर्ष सापारुमा आधुनिक र परम्परागत सांस्कृतिक विधाहरूको प्रतिस्पर्धा र प्रत्येक वर्ष एक सांस्कृतिक विधाको प्रतियोगिता सञ्चालन गर्दै आएको यहाँहरूमा विदितै छ। यसरी नगरको मौलिकता जोगाउन यहाँहरूको साथ र सहयोगमा भक्तपुर नगरपालिकाले विशेष सफलता प्राप्त भएकोले नै प्रत्येक वर्ष आन्तरिक र बाह्य पर्यटकहरूको आगमन बढ्दो क्रममा छ। यसले नगरको ख्याति मात्र वृद्धि नभई नगरवासीहरूकै आर्थिक विकासमा समेत विशेष टेवा पुगिरहेको छ। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, 2072 सालको विनाशकारी भूकम्पले भक्तपुरमा रहेको एकमात्र सभागृह अरण्यको सभागृहलाई पूर्ण क्षति पुर्यायो। त्यसपछि सभाभवनको निर्माण हालसम्म नहुँदा विभिन्न सार्वजनिक कार्यक्रम, गोष्ठी र भेला कलेजका भवनहरू र पार्टी प्यालेसहरूमा गर्न बाध्य भइरहेका छौँ। यस अवस्थालाई मध्यनजर गरी मिति 2081 वैशाख 21 गते भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित देकोचामा नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष श्री नारायणमान बिजुक्छेज्यूले अरण्यको सभाभवनको शिलान्यास गरी भवन निर्माण अगाडि बढाइरहेका छौँ। यसले भक्तपुरलाई शिक्षा, स्वास्थ्य र ज्ञान विज्ञानको केन्द्रका साथै सभा, सम्मेलन, गोष्ठी, भेला र कार्यक्रमको केन्द्रको रूपमा पनि विकास गर्न मद्दत हुने पुग्ने हामीले विश्वास लिएका छौँ। कला, संस्कृति, इतिहासका लागि अनुसन्धान केन्द्रको रूपमा पनि अघि बढाउने हामीले लिएका छौँ। भक्तपुर काठमाडौँ उपत्यकाकै शान्त र सुरक्षित सहरको रूपमा चिनिन्छ। नगरको शान्ति सुरक्षालाई अझ व्यवस्थित गर्न नगर प्रहरी परिचालन गरी यसलाई अझ प्रभावकारी बनाउँदैछौँ। सहरलाई व्यवस्थित बनाउँदा सम्पदाहरूको सुरक्षा गर्नुको साथै यहाँको ट्राफिक व्यवस्थापन, बजार व्यवस्थापन लगायत अन्य नगर व्यवस्थापन सम्बन्धी कार्यमा समेत नगर प्रहरीलाई परिचालन गरिरहेका छौँ। यसले भक्तपुरलाई अझ सुन्दर र सुरक्षित नगर बनाउन सकिने हामीले विश्वास लिएका छौँ। नेपालमा दैनिक हजारौँ युवाहरू रोजगारीको लागि र उच्च तहको अध्ययनको लागि विदेश पलायनको क्रम बढिरहेको छ। देशमा व्यक्तित्व विकास, रोजगारीको प्रत्याभूति नहुनु, आर्थिक विकासको सम्भावना नहुनु जस्ता युवाहरूको गुनासो छ। युवाहरूलाई आफ्नै देशमा उच्च शिक्षा प्रदान गरी रोजगारीको प्रत्याभूति दिनु नै तिनै तहको सरकारको जिम्मेवारी हो। यही जिम्मेवारीको बोध गर्दै भक्तपुर नगरपालिकाले सुरुदेखि नै सिपमूलक तालिमहरू जस्तै सिलाइ, बुटिक, काष्ठकला, हेयर कटिङ, पाक शिक्षा, मोटरसाइकल मर्मत लगायतका विभिन्न तालिमहरू प्रदान गर्दै युवाहरूलाई सिप प्रदान गर्दै आएको यहाँहरूमा विदितै छ। त्यस्तै पर्यटन उद्योगको लागि आवश्यक जनशक्ति तयार पार्न चिनिया, जापानिज, अङ्ग्रेजी भाषा लगायत का भाषा र कम्प्युटरको तालिम व्यवस्था गरेको पनि यहाँहरूमा जानकारी नै छ। यसै प्रसङ्गमा यस वर्षदेखि युवा उद्यमशील ऋण प्रवाह गरी युवाहरूलाई आफ्नै उद्योग सञ्चालन गर्न प्रोत्साहन गरिने र यसको बारेमा यहाँहरूलाई अवगत गराउन चाहन्छु। भक्तपुरलाई सभ्य सुसंस्कृत नगर साथै ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्ने लक्ष्य अनुरूप नगरपालिकाबाट प्रदान गर्ने सेवा सुविधालाई पनि 21औं शताब्दीको सुहाउँदो प्रविधि मैत्री बनाउन आवश्यक तयारी गर्दैछौँ। कृषि अनुसन्धान, माटो परीक्षण, अन्तर्राष्ट्रिय स्तरको कार्यशाला गोष्ठी, आधुनिक स्वास्थ्य सेवा प्रवाह तथा वातावरण सुधारमा समेत विज्ञान, प्रविधि र प्राविधिक यन्त्र उपकरणहरू प्रयोग गरी गुणस्तरीय सेवा सुविधा प्रदानको लागि कार्यरत रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। नगरपालिकाको कर सङ्कलन, नक्सा पास, आर्थिक र प्रशासनिक व्यवस्थापनमा समेत सफ्टवेयर प्रयोग गरी प्रविधि मैत्री सेवा प्रवाहको व्यवस्थाको लागि तयारी भइरहेको पनि यहाँहरू समक्ष राख्न चाहन्छु। अन्तमा आजको यस कार्यक्रममा आफ्नो कार्य व्यस्तताको बावजुद उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिगणहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा कृतज्ञता व्यक्त गर्दै पुनः एकपटक स्वागत अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद।